ए आइपुगेछ। को हो यो? हेर्नु त, फेरि आइपुगेछ।
गाउँमा आउनु साह्रो गाह्रो हौ गाउँमा।
हाम्रो गाउँमा आउनु साह्रो त पर्छ त, बेहुली बनेर आएको छ त।
नाम बिग्रिन्छ घरिघरि। अय्यो
अब त्यहाँबाट सिधै यता, त्यहाँबाट यता माथि चढ्ने होइन, सिधै यता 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 चढ्ने।
हजुर, जाडो साह्रो जाडो, यो ठाउँमा साह्रो जाडो हुन्छ।
हाम्रो चाहिँ पानी पऱ्यो कि एकदम जाडो भइजान्छ हौ। आउन छिटो, बिचरा माइकलले हेरेको हेर न, आउन सिधै आउन, पर्दैन पर्दैन, होस् त्यो आजलाई छुट गरेँ मैले, आऊ।
सिधै आऊँ कि यहाँ यसो गरौँ? यसो आजलाई छुट्टो हो। मलाई पनि फेरि कस्तो कस्तो,
आइपुगेछ। के साह्रो ब्युटिफुल बनेर आएको मेरो बेहेना। आमाको गिफ्ट खोतलिहाल है। आमामामामामा,
मलाई पर्लै राम्रो देखेछ।
अबे पर्लाई नि पर्लाई।
माइती आएको नि, माइती घर ढोक गरेँ दिदी।
Thank you मेरो बहिनी, कस्तो राम्री भएर आएको।
दिदीले फेरि कपाल छोडेको पर्लै मन पराउनुहुन्छ क्या नि, फेरि कपाल पनि मैले कालो बनाएर आएको छु आज।
आमामामा
दिदीलाई देखाऊँ भनेर कालो बनाएर आएको छु क्या कपाल।
कस्तो लामो बढेको के, पछाडि फर्क त, कति लामो भएको नि
मेरो आमाले चाहिँ फेरि जाडो हुन्छ तिमीलाई भनेर।
हो। हेर त उसको आमामा कस्तो हेल्दी छ नि, हेर केही कलरहरू गर्दैन नि त उसले चाहिँ, हेर न।
अस्ति भर्खर 4-5 चोटि गरेर उहाँ
हो गर्छ र पनि कस्तो हेभी छ क्या उसको हेर।
दिदी
हजुर के हो के?
कोसेली है,
अनि खै कोसेली केही छैन त, कस्तो नराम्रो बानी है।
एक पाउ कोसेली, एक पाउ।
ए यस्तो बोल्छ अनि।
आफू त यहाँ वाक वाक गर्दै आएको यहाँ।
अनि ऊ चाहिँ खास बिहानै आएको, आज स्पेसल हाम्रो गेस्ट आउँदै हुनुहुन्छ नि त।
आफू त अनि यस्तो हुन्छ नि त, यस्तो यस्तो बोकेर ल्याउनुपर्छ, वाक वाक नआउने नि।
के हो त्यो? यिनीहरूको सन्तानलाई चाहिँ नि फेरि यहाँ आउन एकछिन।
वाक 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 नआउने ल्याउनुपर्छ।
यिनीहरूको सन्तानलाई चाहिँ कस्तो भन्नाले गाडीमा आयो भने उयो हुन्छ नि।
अनि यो
यहाँनिर हेर त कस्तो राम्रो देखेको, आम्मामामा राम्रो देखेको छ।
मलाई प्यान्ट्स चाहिँ कस्तो देखेछ बिचरा, मेरो कान्छी बहिनीले ल्याइदिएको है यो प्यान्ट्स चाहिँ।
अनि के त झ्याप हान्नु पारिहालेको छ त, भइहालेछ त नि। अचम्म छक्क पर्न छक्क पर्न।
आमामा के
यो मम्मीले ल्याइदिएको गिफ्ट कति वर्ष भइसक्यो।
अब यो बोकेर जान अब म
अनि जाँदाखेरि यो बोक्ने अर्को अचारहरू पनि छ मेरो।
ल है। मेरो आमाले पठाइदिनु भएको बाटुली शेर्पालाई धेरै धेरै धन्यवाद, धन्यवाद।
बिचरा नखोल। यो चाहिँ एउटा 5 लिटरको हो, एउटा 3 लिटरको तिमीलाई, मेरो चाहिँ यहाँनिर छ यहाँ।
त्यो माया लागेर तिमीले मेरो लुकाइसक्यो होला क्या, खोलेर खोलेर लुकाइसक्यो जस्तो छ उसले।
होइन होइन, सेम सेमै हो, नकराउ, सेम सेमै हो, त्यो सेम सेमै हो।
कस्तो बाटो छ, नत्र भने कसैको हातमा, कान्छीको हातमा त नपठाएको, तिम्रो हातमा चाहिँ कसरी पठाएको ल भन त।
अब हुन्छ हुन्छ।
कान्छीको हातमा पनि नपठाएको अरे, तैँले गडबड गर्छस् भनेर।
आमाले प्राय मलाई नै पढाउनुहुन्छ नि त।
होइन, तिमीले केही न जादु गर्यो, म लान्छु आमा, सिधै दिन्छु, प्रमाणसहित बुझाउँछु भनेरै हो तिमीले।
छोड्दै छोड्दै त्यस्तो कुरा। आयो आयो,
अनि अन्तरी दुब्लाएको छ कि मोटाएको छिन् कि कस्तो भएको छिन् त?
म त जहिले फरेभर त्यस्तै देख्छु तिमीलाई। बट तिम्रो दिललाई चाहिँ भन न एकचोटि, तिम्रो दिललाई चाहिँ भन त।
खै तलबाट हेऱ्यो भने मोटो मोटो देखिन्छ, माथिबाट हेऱ्यो भने फेरि त्यो जिराको गेडा जत्रो। हाइट बढ्ने दबाई खाऊ कि दिदी, बरु ज्यान नघटाउ, हाइट चाहिँ बढाऊ। कसरी हुन्छ हाइट चाहिँ बढाऊ। म मोटाएको छु क्या अहिले, अस्ति 63 पुगिसकेको थिएँ, अहिले फेरि 65 केजी पुगिसकेँ क्या म।
तिम्रो हाइटले त ठिकै हो है यतिको। अबे
अनि आमा, मेरो आमालाई ल धेरै धेरै धन्यवाद, मेरो बाटुली शेर्पा आमालाई अनि मेरो बाबालाई, दुईजनाले मिलेर त किन्नु भएको होला नि होइन?
बिचरा। होइन आमाले मात्रै हो यो त, मिङदो शेर्पा त बिहोस हो नि त फेरि।
ए आमाले मात्रै हो। तिमी कन्फर्म छौ नि? ल के के छ अनि यसमा?
कन्फर्म हो यो, दामी छ यसमा। अब यहाँ यसमा कुकर छ होइन, अनि त्यसमा यसमा
दुईवटा कुकर हो यसमा पकाएर चाहिँ अब म के अरे लामो खालको चामल खान्छु के, लामो खालको चामल खान्छु।
हजुर
यसको मतलब बुझ्यो होला नि तिमीले मैले के भन्न खोजेको भनेर।
हजुर हजुर। ल
तिम्रो घरमा तिम्रो हाइटको चामल नबनाऊ एक
मैले चाहिँ क्या उनीहरूको जस्तो चामल खाँदिनँ नि त, त्यो लङग्रिङ हो कि फ्रङग्रिङ चामल खाँदिनँ, प्लिज है, मन पर्दैन मलाई।
प्लिज, बुझ्यो? आज एक दिन चाहिँ मलाई लामो चामल खुलाऊ, मलाई एकदमै।
यिनीहरूलाई के साह्रो मन परेको होला है लामो चामल
तर लामो चामल खानु हुँदैन अरे नि, खास थाहा छ?
हो, त्यही भएर त।
भिटामिनहरू हुँदैन अरे नि हाम्रो ज्यानलाई चाहिने।
हो नि, बोकेर लिएर गइहाल है, उता उता साइडमा राख, भोलि बिर्सेला फेरि। यिनीहरू फेरि एक दिनको लागि मात्रै आएको है।
होइन, मेरो फुपूलाई पनि कस्तो राम्रो देखेको है, राम्रो देखेछ कि छैन भन न?
राम्रो नि आमामामामामा।
बेबी जस्तो देखेछ है।
हजुर च्वाक बेबी नै हो नि त।
आज त कोही कोही देखेर फेरि कोही कोही त फेरि यस्तो हुन्छ होला, यस्तो हुने,
बेहोस है साँच्चीकै, यस्तै बेहोस भयो भने लात्तीले भुकुन्डो खेल्दै लिएर आऊ है।
यस्तो हुन्छ। म तल पोखराको लिन त किन बेहोस भएको?
बेहोस भने तिमी पनि यताबाट बेहोस भइवरी जाने, दबाई खाएर जाने हो नि त।
म त बेहोस हुँदिनँ होला हुनु चाहिँ, तर त्यसको मोटाइ देखेर चाहिँ, मोटोपन देखेर चाहिँ म बेहोस हुन्छ होला।
अनि मलाई केही ल्याइदिएनौ, मलाई केही ल्याइदिएनौ?
अनि यहाँ देखाइसकेको छु त, एक पाउ, एक पाउ ल्याइदिएको छु त यहाँ। के ल्याइदिनु?
आयो
राम्रै उनीहरूले चाहिँ कहिले त्यो पठाउने होइन अचार उचार यसो अचम्मको।
तिमीहरूलाई मैले अचारहरू कति पठाएको छु? अबि त्यस्तो कुरा छोडिदिउँ।
मलाई के अरे तामाको छोप के अरे होइन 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 टिमुरको छोप पठाऊ भनेर तिमीलाई मैले भिडियोमा कतिचोटि सेटर हानिसकेको छु, तिमीले बुझ्छौ मेरो।
तामा हुइटलले टिमुरको छोप। म त्यस्तो फुल भिडियो हेर्ने चलन छैन नि त फेरि भेना, त्यही भएर
ऊ अब यस्तो गरिदिन्छ अन्त नि। मेरो भेना चाहिँ कहाँ जानुभएको छ?
भेना एकैछिन बाहिर गइसिनु भएको छ कि।
अब फेरि साली आउँदैछ भनेर पुरै मेकअप गर्नै ब्युटी पार्लर जानुभएको छ भेना।
जाउँ माथि अब है।
के दिन्छौ मलाई माथि गएर?
अब के खाने त, भोक लागेको छ है छैन साँच्ची तिमीलाई?
ए अघि सोध्नुपर्छ कि पहिला सुरुमा कसरी थमाएको भोलि निस्केर जाओस् यिनीहरू भनेर ए रेडी पारेको।
तिमीहरू त्यहाँनिर फेरि यस्तो यस्तो गर्दै हिँड्ने होइन, यहाँनिर टक्क यहाँनिर खुट्टा धोएर आएर टक्क यो दुलोहरू पनि टाल्ने, यहाँ सानसानो किराहरू छिर्छ यहाँ फेरि।
कसरी
तिमीहरूलाई यहाँनिर यो यसरी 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 टक्क आउने, टक्क अनि यो दुलो टाल्ने, पहिला दुलो टालेर पहिला टकटकाउने खुट्टा यहाँ, अनि यता नपुस्ने, यहाँ नपुस्ने, ठ्याक्कै पहिला यो यसो गरेर यसरी पल्टाएर गएर खुट्टा उता पुस्ने, अनि बल्ल बिल्कुल बिल्कुल तरिकाले यता सुत्ने होला नि होइन बेडमा यहाँ।
प्र्याक्टिस गरौँ न, तपाईँ सिकाउ त कसरी हिँड्नु पर्यो। हाँ रे बाबा हाँ जी बिल्कुल। होइन नि, हामी यहीँ भुइँमै सुत्ने, यहीँ भुइँमा सुत्ने हामी। त्यो कुरा के कुरा गरे भने कहाँ सुत्ने के गर्ने भनेर सबै उसको उसले भनेर हुन्छ।
यो मलाई देखाइदियो त, उसले मलाई अघि गिफ्ट ल्याइदिएको छ कि, देखाम हो।
ओ प्रभु, मैले नदेखाउन प्लिज भनेर भनेको यस्तो सेउसी चिजहरू देखाउनु हुन्न के, अलिकति झलक चाहिँ देखाउँछु कि।
ल ल ल आया, मैले हेरेको छुइनँ भने यो त मलाई त उयो वान पिस जस्तो लाग्यो, वान पिसै जस्तो लाग्यो।
तिमीले हेरेको छैनौ होइन यो खास के होला ल भन यो। तिमीलाई पर्लै अनि त्यहाँदेखि पर्लै सेक्सी हुनु मन लाग्छ भने होइन अस्तिबाट एउटा सेउसी कपडा ल्याइदेऊ है भनेको कि।
हो, सेउसी सेउसी हुनु मन लाग्छ।
अब म त बुढी भइहालेँ, मेरो दिदीलाई चाहिँ सेउसी बनाइदिउँ भनेर लिएर आइदिएछु क्या मैले।
खै खोलिदेऊ न त ओपन।
फिगर छ नि त उसको, कोको कोला फिगर।
फिगर फेरि यस्तो यस्तो मिलेको छ नि त फेरि मेरो च्वाक दामी खै हो।
नदेखाउँ होला हौ, छ्या नदेखाउँ होस्, यो चाहिँ नि देखाउनुहुन्न के।
ल ल ल, नदेखाउन, एकदम भित्री भित्रिज कुरा हो क्या, भित्रिज।
भित्रिज हुन्छ नि, भित्रिजको नि भित्रिज, यो त भित्रिज होइन नि, भित्रिजको नि भित्रिज हो यो चाहिँ, त्यही भएर यो नदेखाउने हामी।
ल्याऊ यहाँनिर, त्यसो भए सुटक सुटै गर्न।
त्यो भित्रिज कपडा त देखाउँछु भने तर त्योभन्दा नि भित्रिजको कपडा परेको भएर नदेखाउने।
दामी। यसो साली आउँछ भने त छिटो छिटो पो आउनुपर्छ त मासु बोकेर।
आइसक्यो र मेरो साली?
अनि चप्पल छैन रहेछ, अनि
अहिले त चिटिक त हुनु पऱ्यो नि त साली आएपछि।
के लिएर आउनु भयो? ओहो,
हिजो आउँछु भनेर मैले इन्फर्म गरेपछि हिजो कलर गरेर आउनु पर्ने नि त।
साली आउँदैछ भनेर थाहा भएपछि अलिक चिटिक हुनु पऱ्यो नि त।
अनि अनि
हेर हेर, त्यो कपाल मात्र स्याहार्ने हो त, अनि पनि फेरेर अनि ह्यान्डसम भएर बस्ने नि। ह्यान्डसम भनेको त सीमा नै छैन त, बुढा पनि बुढी गरी
अनि
नाटक नगर्ने भेना।
मेरो अन्तरी आइपुगेछ।
अब हामी डेटिङ जाने हो के भेना र म।
अब प्लान कस्तो भयो भने नि, यस्तो भयो गुरुङ सर, के भयो भने प्लान, तपाईँ जाने नजाने?
अनि तिमी जान्छौ भन न सिधै अन्त।
होइन, म त जाँदिनँ नि, म त अब रातभरि सुतिनँ भने टाउको दुख्छ मलाई।
भेना त जानुपर्छ नि, म त लिएर जाने हो।
अन्त कस्तो प्लान, के प्लान
अन्त खाना उतै रेस्टुरेन्टमा खायो अरे, अनि तपाईँहरू जाने भयो अरे क्या, नखाने अरे अन्तरी घरमा लात्राङ लुत्राङ पकाइ तुल्याइ कति गर्नु भनेछ अरे।
लामो चामल, लामो चामल
लामो चामलवाला। तपाईँले आज उयो मड्कामा बनाएको रहेछ नि त है।
हो त?
त्यो त दामी भएको छ। मकै म चाहिँ हिसाब गर्दा कता
भेना, लामो चामल खान जाने कि नजाने तपाईँहरू भन त।
म पनि हाल्छु त्यो उयोमा त।
बसेको यहाँनिर।
ल मेरो लागि लु अचार रेडी गरेर छिटो।
ए अचार गुरुङ सर यो बोकेर
म
कसको मेरो लागि भन्नाले?
हिँड्नु न, यिनीहरू त अनि भोलि बिहानै हिँडिहाल्छ, अनि अहिले नै गर्नु
भोलि लिएर जाने हो नि,
अनि तिमीहरू आउँदैन यहाँ?
पऱ्यो। होइन आउँछ, अहिले आउँछ भने के हिँड्नु न।
आउने हो नि अहिले। अनि आएपछि सुत्नु परेन, अनि लामो चामल खाएपछि बिहोस हुन्छ।
अनि अनि त्यो लिएर हिँड्नु न गुरुङ सर, कस्तो हिही गरेर त्यता थन्काइदिएको फेरि।
अनि त्यहाँ लेखेको छ क्या त्यसको अर्डर।
त्यहाँ अर्डरको उयो गरेको छु मेरो निर्मला दिदीलाई।
ल ल ल, मलाई के के हालिदिँदो रहेछ लु, म यहाँ खिचिलो त।
यस्तो गर्छ अनि अनि
कहाँ छोड्छु त म तिमीहरूलाई।
बिसाउनै पाएन यस्तो
त्यो हेर्नु न
म्याडम र सर है, मेरो एन्ट्री हुँदैन नि यहाँ, स्लिपर छैन नि त।
हो, त्यही लगाएर आऊ। एउटा एकजना दिदीलाई चाहिँ, मेरो निर्मला दिदी गुरुङ दिदीलाई चाहिँ धेरै धेरै माया है।
दिदीको कुरो
उहाँ दिदीको अर्डर चाहिँ यहाँनिर छ क्या, किनभने उहाँ दिदीले चाहिँ अन्तरिकै हातमा पठाइदिने भन्नुभएको छ। उहाँको हात। अनि तिमीले के के अचार लाने? मेरो यो बक्सुको त्यो अचार चाहिँ छैन, दिँदिनँ है म।
डल्ले विथ तामा एउटा भेना,
नाम लेख्नुपर्छ।
नाम लेखिदिनु, लेखेर नम्बर पनि लेखिदिनु गुरुङ सर, सजिलो हुन्छ।
मेरो पहिला हालिदिनु त।
कि तपाईँ नलेख्ने भए म लेखिदिन्छु।
क्यास एन्ड क्यास दिने मान्छेलाई चाहिँ पहिला हालिदिनु है मलाई पहिला।
क्यास अन डेलिभरी है उहाँ दिदीको।
मेरो हौ, मेरो पहिला। म त तिमीलाई अहिले तुरुन्त दिन्छु नि त, म त अहिले तुरुन्त चेक काटेर दिनु पर्ला के।
त्यो पैसा चाहिँ निकालिहाल्ने हो। तिमीलाई त त्यो बफ त एउटा होला भएर के हुनु, यो बक्सुको त्यो अचार एउटा लैजाऊ ल, यिनीहरूलाई त जति खुवाउँदा
को उता
कस्तो लैजाऊ हो,
पनि पुग्दैन।
डल्ले लानु, के के लानु मन लाग्छ कान्छी भन्नु, म दिन्छु।
यहाँनिर मलाई बनाउन कति उयो हुन्छ, यिनीहरूलाई यहाँ जतिखेर नि खालि आइपुग्छ हौ, छ्या दुई दुई एक एक महिना दुई दुई महिनामा आइपुग्छ हौ हाम फालेर।
ल छिटो छिटो हालिहाल, छिटो छिटो हालिहाल। तिमीलाई मैले अनि त्यहाँदेखि कराई ब्याङ्कको अनि के अरे चेक काटेर डेली दिन्छु त तिमीलाई नि।
अब के ब्याङ्कको अरे?
कराई ब्याङ्कको, कराई ब्याङ्क भनेको कहिले सुन्नुभयो तपाईँहरूले?
म त एकदमै म उयो भएको रहेछु क्या, एकदमै के भन्छ विकनेस भएको रहेछु। अनि यो खानु लागेको छु।
त्यही भएर रहेछ नि अघि झन्डै लडेको।
दिदीलाई के के छ हेर्नु है त्यहाँनिर।
यहाँ चाहिँ पुरा प्याकिङ चलिरहेछ है।
पोखरा 1 केजी होइन?
उयो पनि लेखिदिनु भयो है।
खल्पी कहाँ छ? खल्पी,
खल्पी त्यही हो, त्यही त छ त।
खल्पी यहाँनिर छ है।
खल्पीको अचार 1 केजी।
के को भेन त्यो खल्पी चाहिँ?
खल्पी के खल्पी कान्छी?
ओ डिल्ले के के लाने भन त?
हजुर
उयो पोर्क लैजाऊ, बफ नलैजाऊ ल, मेरो बफ पुग्दैन, भोलि पुऱ्याउनु छ।
मुला,
यस्तो गरिदिन्छ क्या।
मुला
अनि हुन्छ
बिहोरा नभएको म त दिँदिनँ है तिमीहरूलाई त, यो दिँदै मुटु नै कस्तो हुन्छ हौ।
त्यस्तो भनिदिने अर्काले वहाँनिर एक पाउ त्यत्रो के भन्छ
डल्ले पेस्ट 3वटा हो।
गाह्रो मेरो बहिनीले पठाइदिन्छ त।
उस लिएर आइदिएछ,
डल्ले पेस्ट 3वटा हो।
हो
अन्त अन्तरीले पनि लान्छ भनेन डल्ले अन्तरीले।
कसले? अन्तरीलाई अब पुग्दैन, अर्को लटमा पठाइदिन्छु नि, म कुरियर गरिदिन्छु।
त्यस्तो भनिदिन्छ।
यो त अन्त यस्तो भएछ त, लिक भएछ त। अन्त
त्यो म लान्छु नि त नत्र।
कतिवटा पुग्यो भन्नु त?
दुईवटा मात्रै भयो त।
दुईवटा मात्रै भयो हो। तिनवटा यस्तो गर्छु, तपाईँहरू जानु, म अहिले गरिदिन्छु।
उहाँ माथि छ त के हो र त्यो?
होइन तिनीहरू होइन, म गरिदिन्छु अहिले। तिनीहरू त तिमीलाई यो त यो बफ्सुकुटी अचार हाफ, अनि यो खल्पीको हाफ, तामा होइ डल्ले हाफ, अनि पोर्कको अचार हाफ।
खल्पी
पुग्दैन त डिल्ले, कति खानु परेको अचम्म। यदि भयो सबै चुना लाउनु आउने।
हजुर
लु घरिघरि चाहिँ नआऊ है प्लिज, अब गयो।
ए मैले तिमीलाई कराई ब्याङ्कको दिनदिनै चेक काटेर दिन्छु। म तिम्रो राज खोलिदिउँ?
यो तिम्रो है।
अहिले 1 करोडको कपडा लिएर आइदिएछु अघि।
ए राम्रै रहेछौ म भन्दा है, चाहिने जो मोटाइमा।
भेना रेडी हुनु त।
ल तपाईँ रेडी हुनु, ह्यान्डसम हुनु।
अनि के चराको गुड जस्तो बनाएर आउनु।
खै कस्तो भयो?
होइन,
अनि ह्यान्डसम न ह्यान्डसम बनेर आउँछु भने होइन तपाईँले?
होइन तर अहिले एकछिनमा हेर्छ भन्नुहुन्छ, अहिले अलिकति भन्नु भएको छैन।
यो होइन हौ, डल्ले पेस्ट त अन्त।
म लगाइदिन्छु यो, तपाईँहरू जान्नु, मुनि झारिदिन्छु भने म।
उसले राखेको छ अरे क्या त्यता अघि नै।
मैले होइन, म यही गरेर मजाले गरिदिन्छु क्या।
ल
तपाईँहरू चाहिँ रेडी भएर जानु न। आखिर यो त बिहान लाने हो नि त।
जानु त भेना, तपाईँ लास्टै धेरै टाइम लाउनुहुन्छ, म त
लु
ल ल ल ल
फाटाफुटु निक्लिहालेँ यत्तिकै।
के गर्ने तपाईँ भन्नु नि, खास चाहिँ बुढीलाई छोडेर जाने नजाने?
ल, अनि जाने हो भने सबैजना जाउँ।
होइन सबैजना त कहाँ जानु अनि फेरि?
के तिमी जाने जाऊ न।
म जाँदिनँ, कहाँ जान्छु म जाँदिनँ।
अन्त अन्तरलाई एक्लै कसरी पठाउनु भरे कहाँ?
तपाईँ चाहिँ जानु भने तपाईँ चाहिँ त्यसो
म त जान्छु नि अन्त।
ल भेना रेडी हुनु त तपाईँ।
जानु नि त, कहाँ जानु?
ल के ल ल
ए ल ल ल, राख क्यामेरा।
मेरो देखाउनु त यहाँ मेरो के के हाल्नु भएको छ यहाँ?
ल ल ल,
केही हेर्नु यहाँ जस्तो छ त्यस्तै भएर यहाँ अहिले एकछिनमा बेपत्ता भयो भने चाहिँ को
पर
बेपत्ता चाहिँ हुँदैन ल प्लिज फेरि।
जिम्मेवारी हुन्छ है? यो के हो? डल्ले हो तामा अनि पोर्क अनि त्यहाँदेखि अरू कन्सा
यो खल्पी त्यही भएर बफ।
बफको। वाउ, ल चारवटा छ है। म उहाँ काठ के अरे पोखरा पुग्दाखेरि उहाँ चारवटा पुगेन भनेदेखि नि म
भने मेरो अचारहरू जम्मै
एकछिनमा त फेरि खुर्र लुकाइ पो हाल्छ त।
यहाँनिर एउटा डल्ले पेस्ट लाउँछ नि।
त्यसमा लाउँछु हो, त्यहाँ राखिदिनु। मेरो यो तामा हुइ डल्ले भयो, अनि त्यसपछि यो बप्सुकुटी अचारहरू चाहिँ हजुरहरूले खानुभयो भने बेहोस हुन्छ है।
अँ हो, साँच्चै बिहोस हुन्छ, कस्तो मिठो छ।
हो एकदमै दामी छ, च्वाक एकदमै रिभ्यूहरू च्वाक छ, एकदमै राम्रो है, सबैले माया गरेर खुवाइदिनु भएको छ।
अर्डर गर्नुको लागि काइँलीको अचारलाई चाहिँ इन्स्टाग्राममा फलो गर्नु होला अनि वाट्सएप पनि गर्नु होला।
मेरो फेसबुक पनि छ, मार्च शेर्पा छ, भनिदिनु त, स्पेलिङ भनिदिनु त।
फेसबुकमा नि छ मार्च शेर्पा, MARJ SHERPA Sherpa है।
कस्तो अनेस्ट भएर भन्नुभएको।
यो चाहिँ हाम्रो फेसबुक भयो होइन।
हजुर
अन्त काइँलीको अचार चाहिँ अफिसियल अब भइहाल्यो काइँलीको अचार।
फेसबुक पेज छ।
इन्स्टाग्राममा।
अनि वाट्सएप नम्बर चाहिँ छ 970 कति अरे
यस्तो बोलिदिन्छ भने 750 7
9
अनि मेरो त सबै याद छ त तपाईँलाई नि।
साली हो नि त अन्त
970 970 750 5529 भन्नु त।
970 750 5529।
0 हो त्यो भन्नु के, कस्तो बेहोरा नभएको है छ्या।
लु भेना,
यस्तो गरिदिनु।
ल लु दुईजना धेरै अब जाने अब हिरो हिरोइन बनाएर।
ल ल ह्यान्डसम भन्नु त भेना।
ल ल ल एकछिन नबुझ्नु त राख्नु तैँले पनि नबुझ्दो रहेछ
ल लु राख
अबे नआउने अझै।
कुरा, यस्तो कुरै नबुझ्ने के यसले त,
राखिदियो राखिदियो।
ल
कुरै नबुझ्ने के।
साली आउँदा त अलिकति खुसी हुनु न भेना।
कस्तो एक्साइटेड छु।
तपाईँ त के साह्रो मोटाएको?
कस्तो मोटाएको छ नि, हो नि
कहाँ मोटायो कान्छी?
उयो अस्ति आउँदा त कस्तो भर्खरको 22 वर्षको जस्तो देखेको थियो नि, अहिले त मोटाउनु भएछ त नि बेसरी।
मोटाएको छ, हो मोटाएको छ क्या, बेसकन मोटाएको छ नि,
राख त एकछिन, राख
गाला कत्रो कत्रो भएर चाहिँ भेना। लु भएन, मलाई फेरि यस्तो चाहिँ मन पर्दैन फेरि।
कत्रो कत्रो भएको छ। हो हो
राख्न कान्छी एकछिन।
के गर्नु आँटेको, तात्नु आँटेको जस्तै छ र। भोलि नै जाने भएकोले क्या अन्तरहरू
हतार हतार भयो।
यसरी प्याक गरिदिनु ढुक्कै नि त, यस्तो हुन्छ के गर्नु र।
र मेरो सानदीले पठाइदिनु भएको यो चाहिँ मैले मायाले मेरो अन्तरलाई नै पठाइदिँदैछु। यो चाहिँ एकदम हाई प्रोटिन रहेछ, मलाई हाई हुने भएको कारणले गर्दा पठाएँ।
अन्तरलाई चाहिँ हाई प्रोटिन चाहिन्छ अहिले।
एक बटा चाहिँ मैले यहीँ राखेको छु, किनभने यस्तो मिल्कहरू म त्यस्तो खाँदिनँ कि, म खाँदिनँ कि हजुर।
लु भयो भयो भयो।
गुरुङ सर पनि जाने भनेको थियो कि, तर जानु भएन उहाँ चाहिँ, अन्तरी मात्रै गयो।
यो माथि राख्ने, यहाँ राख्ने।
किनभने कस्तो हुन्छ भने बेलुका आएर कस्तो ह्याङ हुन्छ कि, निन्द्रा पुग्दैन एक त, अनि भोलि अफिस जानुलाई एकदमै गाह्रो हुने भएर अनि उहाँ चाहिँ जानु भएन।
यो उयो के अरे मम्मीले त्यहाँ थालहरू नि, यो होइन, यो चाहिँ हाम्रो हो, अन्तरीको चाहिँ यो हो कि,
ए साँच्ची प्लेट पनि पो छ त है, म त बिर्सेछु अघि देखाउनुलाई। साँच्ची हो, साँच्ची हो त, म त बिर्सेछु पो त। हो त कुनाको चाहिँ होला सायद है।
यो चाहिँ हो कि अन्तरीको यो
अँ त्यो कुनाको चाहिँ अँ ए हो, अन्तरीको सचिनलाई पठाइदिएको काँसाको थाल छ नि त यो हाम्रो यो चाहिँ है।
दुईवटा कुकर थाल। यो चाहिँ
मलाई चाहिँ सजिलो हुन्छ यसमा लानुलाई भनेर के, कार्टुनमा लानुलाई भनेर उनीहरूलाई। हाम्रो हो त्यो चाहिँ हुलेको हेर्नु आफ्नो आफ्नो भाग के भन्नु र। यहाँ चाहिँ हो, यहाँनिर सायद काँसाको थाल छ, म आमाले दिएको साँच्ची।
तल छ, तल छ। यो चाहिँ मम्मीले अस्ति म बात गर्दाखेरि मम्मीले
कहिले बात गर्नु भएन?
अस्ति थाल पठायो भन्दै थियो, वा मलाई मन परेर मैले राखेँ, अहिले अहिले भन्दै थियो मलाई मम्मीले।
अँ ए हो, ल लु जाउँ अब है त।
एकछिन एकछिन मिलाइदिइहाल्नु पऱ्यो यहाँनिर।
हेत्तेरिका, उसलाई चाहिँ फेरि सबै गरेर हिँड्नुपर्छ, के भन्नु र।
रातो ओढो छ है।
अँ हनीमुन मनाउनु पऱ्यो नि त, हनीमुन हनीमुन भन्छ कि के भन्छ गुरुङ सर खास? हनीमुन भन्छ कि हनीमुन भन्छ? तपाईँ क्या मोटाएको छ अरे थाहा छ गुरुङ सर? अन्तरले भनेको उसलाई त त्यस्तो लाग्छ नि त, अनि होइन हौ होइन हुन्छ नि त उसलाई त, अनि त्यस्तो भइजान्छ नि।
होइन होइन, त्यो जाडोले फुलेको कि
अचम्म, अँ जाडोले फुलिन्छ ऊ। अचम्म, मेरो यो रुमको केही गर्नु पाएको छैन हौ, अलिकति चेन्ज यसो निकालौँ भनेको है।
के चेन्ज हुने
मतलब अब हुन्छ नि यसो यहाँनिर यस्तो भद्रगोलहरूमा केही गर्नु पाएको छैन कि, भ्याउँदै भ्याउँदैन मेरो यता र उता कामहरूले गरेर। त्यही भएर चाहिँ के मेरो गुरुङ सरको बानी चाहिँ हो यस्तो चाहिँ एकदमै नराम्रो छ नि त, सबै चटक चुटुक्कै मिलाइदिने चाहिँ एकदम नराम्रो बानी नि त।
के भराएर सजिलोसँगले ट्याङ्गै ढल्नु परोस् न होइन, ठिकै हुन्छ।
त्यो पनि हो। यत्तिको त कसले गरिदिन्छ हौ आमामा, होटलमा नि गर्दैन हौ यस्तो त।
ठुलो बेडमै सुतेको भए चाहिँ सही हुन्थ्यो यिनीहरूलाई है।
अब यहीँ सुत्ने अरे त भइहाल्यो नि, सुत्ने अरे त भइहाल्यो त।
हो पानीहरू चाहिँ
पानीहरू त्यही छ भने लु जाउँ हौ, निन्द्रा लाग्यो कति बजिसक्यो नि, दिनभरि थाकेर काम गर्दा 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 पागल दिवाना भइसक्यो म। यस्तो गर्छ यो, यसमा यस्तो डेकोरेसन गर्नु पर्यो भनेर नि मैले चाहिँ यस्तो गरी सोचिराखेको छु, अलिकति मोडिफाई गरौँ भनेर यो रुममा चाहिँ मेनली चाहिँ। अरू त यहाँ सामान फत्राकोले यता राख्दा उता राख्दा कहीँ अट्दैन भने सामानहरू पनि त्यही हो भने। ल आउनु त गुरुङ सर, धेरै नौटङ्की नगर्नु। ल हाम्रो भ्लग चाहिँ छोटो मिठो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। अब हामी पनि गुड नाइट नुनु गरेको है त। ल ल बाई बाई। थाकेर कस्तो लोड भयो क्या आज। ल बाई बाई।